मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी नमस्ते, ढोकदिया।
तपाईँ यो शब्द उच्चारण नगर्नुहोस् है। त्यहाँ के पश्चिमको के समाज भन्ने रहेछ एउटा देउडा समाज
देउडा संस्कृति के संरक्षण समाज कि के भन्ने रहेछ?
समाज रहेछ। त्यसले चाहिँ यसलाई चाहिँ मजाकको रूपमा खिल्ली उडाउने विषयको रूपमा चाहिँ प्रयोग गर्यो भनेर चाहिँ आपत्ति जनाउनु भएको छ।
कसरी खिल्ली उडाउने गरी प्रयोग भएको त देखिनँ मैले, त्यो गीत पनि हेरेँ होइन। ढोकदिया भन्ने शब्द पश्चिमको हो भन्ने अब हामीलाई थाहा पनि थिएन। मिस पबीद्वारा नै त्यो भाइरल भयो। मिस पबीले जति बेला नि नमस्ते ढोकदिया भन्नुहुन्थ्यो होइन, त्यस पछाडि त्यो शब्द यस्तो रहेछ भन्ने थाहा पायौँ, हामीले पनि सिक्यौँ, हामीले पनि उच्चारण गऱ्यौँ।
मिस पबी भन्दा पनि पछिल्लो समय त्यो टिकटकमा एउटा विवाद आयो नि, एकजना के टिकटकर केटा, अनि उनको आमाले चाहिँ पछि लाइभमा आउँदा आएर ढोकदिया भन्नुभएछ।
अब ए त्यो एलिजा र एलिजे के भन्ने होइन, के
त्यहाँबाट चाहिँ यो अलिक बढी चलेको हो। हो हो हो। त्यस पछाडि अब टिकटकमा जहाँ पनि होइन बुझेँ।
मैले सुनेको चाहिँ त्यो मिस पबीले भनेपछि सुने हो, नमस्ते ढोकदिया भनेपछि होइन।
तर पछि अलिकति मान्छेले मजाकको रूपमा त्यहाँबाट चाहिँ अलिकति लिन थाले कि।
होइन, अब संस्कृति त फैलिने हो नि सर, मजाकको रूपमा भन्दा पनि बिस्तारै फैलिँदै।
त्यस पछाडि होइन, कुनै पनि शब्दलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, कुन ठाउँमा प्रयोग गर्नुहुन्छ, कुन सेन्सले प्रयोग गर्नुहुन्छ भन्ने हुन्छ क्या।
अब मैले तपाईँलाई ढोकदिया भन्दाखेरि सेन्स गलत भयो त?
होइन, राम्रै गर्नुभयो, राम्रै तरिकाले गर्नुभयो तपाईँले होइन। तर कुनै शब्दलाई पनि होइन ओए भन्नु होइन, शब्द त ओए हो नि, तर त्यसलाई कसरी कुन कुन प्रसङ्गमा भन्नुभयो, कसरी भनिदिनु भयो।
म झापाका मान्छे ठिक रहेछन् कि सर? झापाका मान्छेलाई जति गाली गरे पनि हेर्नुहोस् त धेरै सहनशील क्या।
धेरै सहनशील छ नि एकदमै। फलाम जस्तो नि तपाईँको झापालीहरू त जति कुटे पनि केही हुँदैन के, ड्याङ ड्याङ बच्छ एकछिन होइन, सिद्धियो के, केही तलमाथि नहुने होइन। दह्रो मुटु भएका, फलामको छाती भएका भनेको त झापाली नै हुन् नि। केपी बालाई हेर्नुहोस् न,
अब हेर्नु न, केपी बा पनि फलामकै मुटु भएको रहेछन् होइन, ठिक छ।
भएको मान्छे छाती भएका फलामको।
तर त्यो बिचरा भीमरावलाई हेर्नुहोस् त, कार्यक्रम गर्न पनि नदिएर खेदैछन्। खेद्न त खेदे होइन, तर कार्यक्रम चाहिँ एमालेकै नेताहरूको चर्को दबाबको कारणले गर्दा उद्घाटन स्थगित भयो होइन।
स्थगित गर।
भीमराव बिच बाटोबाटै फर्कियो भने यस्तो त गर्न हुँदैन कि सर डेमोक्रेटिक कन्ट्रीमा।
होइन, अब राजनीतिमा थुन्से होइन त गर्नु हुँदैन थियो। अब चल्छ नेपालमा।
तर पनि धेरै संयम भएका है हुन त अहिले त। पहिला त हातै हाल्थे,
हातै हाल्थे,
डाङडाङ डुङडुङै गर्थे।
गरिहाल्थे
धन्न हामी चिच्याएर पनि बचिरहेछौँ, कुन दिन हाम्रो पनि ढाड खुस्याउँदैन भन्ने डर चाहिँ लागेको।
होइन। अब यो कुटेर भन्दा पनि मान्छेले कहिले कतिखेर प्याट्ट मर्छ भन्ने थाहा हुँदो रहेनछ क्या। एकजना पत्रकार हाम्रै साथी हो, एकदमै धेरै धेरै अस्ति पिकनिक पनि सँगै गएका हौँ हामी।
चिन्नुहुन्छ है श्यामसुन्दर पुडासैनी?
आयोजक उहाँको संयोजकत्वमा चाहिँ त्यो कार्यक्रम भएको थियो, संयोजक हुनुहुन्थ्यो आफै होइन, एक्टिभ मान्छे।
ए उहाँ आफै।
अनि तपाईँको अफिसबाट काम सिद्ध्याएर घर जाने बित्तिकै प्याट्ट लड्नु भएछ, कोठाभित्र पस्ने बित्तिकै हतार हतार लाने बित्तिकै हस्पिटल पुग्दा नपुग्दै होइन मृतक घोषणा गरिदियो।
यो सडन स्ट्रोक त धेरैलाई भइरहेछ होइन। अब सचिनलाई पनि त्यही भएको भन्ने कुरा आयो होइन, बालगायक सचिन परियारलाई पनि।
हो हो हो
अब हुन त सचिनको नाम नल्याऊ है, सचिनको फोटो राखेर भिडियो बिकाउने काम नगर भनेर अब चुनौती दिनुभएको छ केही साथीहरूले। तर पनि केही कुरा त गर्नै पर्ने छ सचिनको बारेमा होइन।
एकदमै
त्योभन्दा अगाडि चाहिँ अब श्यामसुन्दर पुडासैनीजी होइन, अब उहाँ हाम्रो साथीहरू चलचित्र पत्रकारहरूको चाहिँ धेरै निकट हुनुहुँदो रहेछ होइन। अनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली।
एकदमै एकदमै एकदमै
डर लाग्न थाल्यो सर अब त। हेर्नुहोस् त, चिसोमा त कति बेला हो फ्याट्ट भइने हो थाहै छैन।
एकदमै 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 एकदमै।
धेरै मान्छेलाई पो यस्तो देखिरहेको छु मैले।
त्यहीबाट चिसोमा उहाँलाई पनि निमोनिया पनि थियो कि भन्ने कुरा पनि आइरहेछ होइन।
फोक्सोमा पानी जमेको थियो भनेर पठाएको स्क्रिनसट मैले पनि देखेँ होइन। अब त्यो वास्तविक हो या होइन के हो थाहा छैन।
त्यही भएर यो जाडोमा तपाईँ कुदा कुदै गर्नुहुन्छ, कुदा कुदै गर्नुहुन्छ, मस्तसँग सेरा गोडेर सुत्ने हो क्या। म त त्यही गर्छु।
अब के गर्ने सर, नकुदेर के गर्ने, एउटा ज्यान कतातिर भ्याम।
अनि जति नै कमाए पनि प्याट्ट भइहाल्दो रहेछ।
कमाउने भन्दा पनि म त पैसा कमाउनको लागि कुदेको होइन नि सर, मान्छे कमाउनको लागि पो कुदेको त।
हो, एकदमै एकदमै।
अब यता जाउँ मलाई खोज्छन्, उता जाउँ मलाई खोज्छन्, अनि के के भने अब विदेशबाट आएकाहरूको फेरि सहयोग गर्नै पर्यो होइन।
हो हो, त्यो पनि पक्कै।
अब फेरि आफ्नै भाइको त फेरि सहयोग गर्नै पर्यो, त्यसले गर्दा भ्याइ नभ्याइ छ। अब समस्या के भने हिजो बिहान एकजना साथीले फोन गर्नुभयो, उहाँको ट्रु कलरमा नम्बर चाहिँ एलिसा भुर्तेल भनेर आयो। अनि नमस्ते, कता हुनुहुन्छ भन्नुभयो। म त सुतिरहेको छु हजुर भने। पुरै चिनेको मान्छे जसरी बोल्नुभयो। अनि म त हाम्रो साथी एलिसा भट्टराईजी हुनुहुँदो रहेछ कि यसो सामाजिक सञ्जालमा हाम्रो प्रत्येक भिडियोमा कमेन्ट पनि गर्नुहुन्छ। अनि कहिले आउनुभयो नेपाल भनेको, होइन होइन तपाईँ कति बेला चाहिँ घरमा हुनुहुन्छ, म आइहाल्छु 9:30 बजे भन्नुभयो। अनि होइन हजुर मेरो त हस्पिटल जानुपर्ने काम छ, मेरो त भाइ बिरामी छ, म हस्पिटलमै हुन्छु नि। ल त्यसो भए म त्यहीँ आउँछु है त भन्नुभयो। त्यस पछाडि टक्क त्यहाँ आउनुभयो। आए पछाडि के भन्छ, चिन्नुभयो त मलाई भने, अँ चिनिनँ हजुर भने। मलाई भेट्नु भएको थियो त भन्नुभयो। अँ भेटेको छैन होइन, मैले त देखाएको पनि छैन, पहिलोचोटि देख्दैछु हजुर भनेको। ल तपाईँलाई यो गिफ्ट ल्याइरहेछ है, यो कसले पठाएको पनि यो भन्न मिल्दैन, अनि अब यो कसको लागि हो चाहिँ म पछि नेम लिस्ट पठाउँछु है भन्नुभयो। उहाँले गिफ्ट दिएर जानुभयो एउटा बाक्सा, एक बाक्सा, एक बाक्सा खोलेर हेरेको त सर बाक्साभरि रक्सी रक्सी रहेछ।
एक बाक्सा।
अब यो चिसोमा मान्छेहरू प्याट प्याट गइरहेको बेलामा अब रक्सी खान त भएन हेर्नुहोस्, अब के गर्ने सर त्यो चाहिँ।
भइरहेछन्। भएन भएन।
अनि पछि जस मलाई थाहा थियो, किनभने प्रेम दाइले तपाईँ हामीले होइन अब गरेको अब केही पनि सानो सहयोगको पनि उहाँले त्यो सायद पेब्याक गर्नुभयो होला जस्तो लाग्छ, अथवा जस भाइहरू रमाइलो गरेर न्यु इयर मनाऊ भनेर पठाउनु भएको रहेछ। 3वटा विस्की र 4वटा के भन्छ त्यो वाइन भन्ने हुँदो रहेछ नि, रातो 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 झोल, अङ्गुरको झोल, त्यो पठाउनु भएको रहेछ।
वाइन, हजुर। ए।
हिजो एकजना सरलाई पठाएँ एउटा, 3टा बाँकी छ। अब त्यसलाई कहिले सिद्ध्याउने हो, रक्सीलाई हामीले सिद्ध्याएन भने रक्सीले हामीलाई सिद्ध्याउँछ होइन। त्यो तपाईँहरूको इच्छा, तपाईँ साजनजी, हेमन्त सर होइन, अनि विजय सर बसेर चाहिँ सकाउनु भन्नुभएको छ। अब बोधराजी फेरि बोक्नु जानुभएको, अब बोधराजीलाई पनि त दिनु पऱ्यो होइन।
ए अँ।
अनि अनन्तजी आइपुग्नु भएको छ हिजो बेलुका, फेरि अनन्तजीलाई पनि बोलाउनु पऱ्यो। अनि त्यो भिडियो हेरेर फेरि काकाले फोन हान्नुभयो, सेडाई काकाले फोन हान्नुभयो।
ए
अब सेडाई काकालाई पनि बोलाउनु पर्ने भएको छ, अब के गर्ने सर होइन। त्यो जिम्मेवारी म तपाईँलाई सुम्पिन चाहेँ, जिम्मेवारी धेरै बोक्नु भएन।
एकदमै एकदमै।
अब म त अब एक्लै खाउँ भने प्याट्टै भइहाल्छ डर है। जस प्रेम दालाई धन्यवाद प्रेम दाई होइन, ह्याप्पी न्यु इयर भन्न चाहेँ।
एकदमै एकदमै।
तपाईँको न्यु इयरको गिफ्ट हामीले पायौँ, हिजो क्यामेरामा पनि मजाले देखाइदियौँ होइन, त्यही नै भन्न चाहेँ सर।
ठिक छ। अब गिफ्ट भन्ने रक्सी सक्सी यस्तै यस्तै कुराहरू हुँदो रहेछ होइन
विदेशबाट त्यही हो, भाइहरू रमाइलो गर भनेर उहाँहरूले पठाउनु भएको।
भन्ने होला।
तर हाम्रो केटाहरू सबै व्यस्त, कोही बिरामी, तपाईँ बिरामी, हेमन्त सर बिरामी, साजन सरको मिटिङै सकेको छैन
आजबाट सुरु भएर उहाँको केन्द्रीय समितिको मिटिङ होइन, त्यही त हो, आज बस्यो त होइन, उहाँ हुनुहुन्न होइन।
हो र? तर उहाँ त केन्द्रीय समितिमा हुनुहुन्न नि त।
अनि राजसभाको निर्णय चाहिँ यो जुन अध्यादेश आयो सहकारी सम्बन्धी, त्यो चाहिँ रविकै लागि ल्याएको भन्ने पनि उहाँहरूको निष्कर्ष रह्यो अरे होइन। त्यस्तो लाग्छ तपाईँलाई?
त्यो पाटोमा आउला अलि पछि बिस्तारै आउला, सुरुमा अलि राम्रै कुरा गरौँ न, किन त्यो मिठो हामी वाइनको परिकल्पना गर्दै कुरा गरिरहेको छौँ होइन, त्यो तितो कुरा किन गर्नु होइन।
आउला, ठिक छ ठिक छ ठिक छ ठिक, राम्रै कुराबाट गरौँ, ठिक छ। एकदमै।
सचिनको कुरा गर्न चाहेँ कि सर, एकजना व्यक्तिले एउटा स्ट्याटस लेखेको देखेँ क्या, गुगल बोयको बारेमा र सचिनको बारेमा क्या। सबैले सचिनलाई चाहिँ युट्युबरले सिद्ध्याए, युट्युबरले सिद्ध्याए भने होइन। तपाईँले भन्नुभयो उहाँमा इन्टलेक्चुअल डिसअर्डर हुन्थ्यो थियो नै भन्नुभयो तपाईँले होइन।
हो देखिन्छ।
त्यो देखिन्छ नै बाहिरबाट हेर्दा पनि, किनभने उहाँ 15 वर्षको हुनुहुँदो रहेछ, तपाईँले 13 भन्नुभयो, 15 वर्षको।
15 वर्ष, 15 वर्ष।
अनि कतिपय सन्दर्भमा आफै पनि माग्न जाने होइन, अथवा बाले भने हो कि होइन, त्यो चाहिँ अब हाम्रो गाउँ घर परिवेशमा हामीले केही त्यस्ता एकाध मानिसहरू देख्दै आएका थियौँ होइन। त्यही उहाँको अबोधपनले गर्दा नै उहाँ भाइरल पनि हुनुभयो। तर जसरी गुगल बोयलाई चाहिँ राज्यले समर्थन गर्यो, सचिन परियारलाई चाहिँ राज्यले समर्थन गरेन। यदि सचिन परियारलाई पनि राज्यले समर्थन गरेको भए उनको कला प्रतिभा होइन केही समय त जीवित रहन्थ्यो भन्ने कसैले लेखेको देखेँ क्या म। तपाईँलाई के लाग्छ?
अब हुन त प्रधानमन्त्रीले पनि श्रद्धाञ्जली दिनुभयो, हेर्नुभयो।
हेरेँ मैले।
अब कुनै पनि कुरालाई नि कलामा मात्रै भएर पनि हुँदैन के, त्यसलाई कसरी तपाईँले प्रेजेन्ट गर्नुहुन्छ, अब परिवारका सदस्यहरूलाई त्यसलाई त्यो कुरा, त्यो कलालाई, त्यो क्षमतालाई कसरी सदुपयोग गर्छन् भन्ने कुरा आफ्नोमा भर पर्छ के। ढुङ्गा हो नि, एउटा ढुङ्गा तपाईँको कहाँ पुग्छ? मन्दिरमा पुग्छ। एउटा ढुङ्गा बाटैमा हुन्छ के होइन। र कसको हातमा पर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो के। सबैभन्दा पहिलो हात त अभिभावककै हो। अभिभावकले कुन स्थानमा राख्छ, उसलाई कहाँसम्म पुर्याउँछ भन्ने कुरा हो होइन। अब गुगल बोयका अभिभावकले उसलाई राम्रै ठाउँमा पुर्याए, राम्रै ठाउँमा राखे, सन्तुलित बनाए होलान्। अब यतातिर उनीहरूले त्यो गर्न सकेनन् होइन, फरक छ नि त।
एउटा परिवारको पनि दायित्व हुन्छ त्यसमा।
त्यो परिवारको दायित्व त हो, तर कला र ऊ त होइन सायद कम थिएन होला भन्ने हिसाबले प्रकाश आजादजीले लेख्नु भएको स्ट्याटस चाहिँ मैले देखेँ क्या।
परिवारले हजुर हजुर।
एउटा रहस्यपूर्ण रूपमा चर्चामा आएका बिरामी बालक तथाकथित गुगल बोयलाई राज्यको करोड, अर्को क्षमतावान बिरामी बालकको गम्भीर व्यवस्था र मृत्यु, यो राज्य थुक्न लायक छ, तर सत्तासीनहरू स्तुत्य र ढोग्य हुनुहुन्छ। यहाँहरूको जातीय जुङ्गा र साम्प्रदायिक सत्ता अमर रहोस् भन्नुभएको छ क्या। अब मैले त्यति बुझिनँ, अब यति भाष शब्द बुझ्ने हाम्रो पनि भएन होइन।
एकदमै होइन, ठिक छ। अब भन्न सकिन्छ उहाँको चाहिँ अकालमा मृत्यु भयो, उपचार नपुगेर मृत्यु भयो भनिराखेका छन् कतिले। अब राज्यले नै दोष दिनुपर्छ, केपी शर्मा ओलीकै दोष हो यो भनेर पनि भन्न सकिएला, आरोप लगाउनको लागि त राज्यले सबैले होइन।
केपी शर्मा ओली मात्रै होइन, सबै राज्यमा जो जो आयो सबैको पनि हेर्ने नजर त फरकै छ नि।
तर के पनि हो भन्दाखेरि त्यसमा परिवारको दायित्वका कुराहरू पनि आउँछन् होइन। डोनेसन नउठेको पनि होइन, सहयोगी मनहरूले धेरै पैसा चाहिँ डोनेसनको रूपमा दिएका पनि हुन्, तर त्यसको सदुपयोग भएन।
होइन, सहयोगी मनहरूले त दिएको हो, तर राज्यले चाहिँ के गर्यो भने हामी राज्यको मात्रै कुरा गरेका छौँ।
अब राज्यले त एउटा सचिनलाई मात्रै होइन, धेरैलाई गरेको छैन नि त, धेरै मरेका छन् नि। अब यो त एउटा मात्रै केस त होइन, राज्य त ले कति बालबालिकाहरू होइन अकालमै मृत्यु भएको छ, निमोनिया स्कुलमा पढ्न नपाएका कुराहरू आइरहेका छन्, लगाउन पाएको छैन। एउटा भिडियोमा हेर्दै थिएँ, एउटा बच्चा जोखिमपूर्ण मोलेर चाहिँ ट्विन चढेर गइरहेको छ। अस्ति जुन बाढीले चाहिँ त्यो भत्कायो त्यो झोलुङ्गे पुल होइन, खण्डहर भएको झोलुङ्गे पुलबाट तरेर गइरहेका छन्। यस्ता धेरै कुराहरू छन् होइन, सचिनको कुरा मात्रै होइन। तर अब उनको रोग पनि त्यस्तै रहेछ। अब जन्मजात चाहिँ तपाईँको ट्युमर भन्छन् कसैले, कसैले पानी जम्ने भन्छन्, कतिले चाहिँ त्यो के समथिङ के डायबिटिज, त्यसमा चाहिँ पिसाब फेर लागेको लागि गर्ने भन्ने कुरा पनि होइन थियो अरे होइन। र अहिलेको मृत्युको कारण चाहिँ तपाईँले अघि पनि भन्नुभयो, तपाईँको सडन त्यो फोक्सोमा सङ्क्रमण भइसकेपछि तपाईँको श्वास फेर्न के अरे को गाह्रो अनि सडन चाहिँ हार्ट एट्याक भएर नै मृत्यु भएको भन्ने कुरा चाहिँ आएको छ रिपोर्टमा। खैर अब उनको के पनि बुझ्नु पर्यो भन्दाखेरि त्यस्ता चाहिँ तपाईँको दिमागमा सङ्क्रमण भएका व्यक्तिहरू, त्यो चाहिँ तपाईँको नसासँग सम्बन्धित समस्या भएका व्यक्तिहरू अथवा त्यस्तो अवस्थाका शारीरिक मानसिक समस्या भएका मान्छेहरू अथवा ब्रेनको विकास राम्रोसँग नभएका शारीरिक रूपमा अशक्त व्यक्तिहरूमा चाहिँ सङ्क्रमणको समस्या चाहिँ के हुन्छ भइरहेको छ के, जोखिम चाहिँ बढिरहेको छ।
धेरै।
त्यस्तो बालकलाई चाहिँ परिवारका सदस्यहरूले चाहिँ धेरै जोगाउनु पर्थ्यो, जोगाउन नसकेको त हामीले देख्यौँ नि त। जोखिममै हुनुहुन्थ्यो उहाँ आजीवन होइन, संरक्षण भएन क्या, मेन कुरा चाहिँ संरक्षण हुन नसकेको चाहिँ हामीले भन्न सक्ने भयौँ। राज्यको पनि भूमिका होला त्यहाँ, परिवारको पनि होला होइन। अब उहाँको जन्मजातै त्यस्तो अवस्था लिएर उहाँ आउनुभयो, प्रतिभा थियो, त्यो प्रतिभाको संरक्षण गर्नु पर्थ्यो। अब राज्यले तपाईँले भने जस्तो राज्यले नै उनलाई चाहिँ पालन पोषणको व्यवस्था गरिदिएको भए अझ राम्रो हुन्थ्यो होइन। त्यो त हामी सबैले भनेकै त्यही हो नि होइन। त्यो बालकमा मात्रै होइन, हामीमा पनि चिज समस्याहरू छ, राज्यले हेर्दै हुने होइन।
हो त,
गाह्रो छ नि त हामीलाई पनि, गाह्रो छ।
गाह्रो छ नि हामीलाई। तपाईँको बिहा नभएको विषयमा पनि
यो यसको जिम्मा पनि राज्यले लिनुपर्ने हो नि त, राज्यले लिदियो भने छ, धेरै कुरा छ राज्यले गर्नुपर्ने, तर गर्न सक्दैन संसारका कुनै पनि राज्यले होइन। अमेरिकामा त गर्न सक्दैन, त्यो तपाईँको होमलेसहरूको माग त्यही हुन्छ होला नि त, होइन र? ती होमलेसहरूलाई तपाईँले सोध्नुभयो भने पनि उनीहरूले त्यही भन्छन् होला, यो राज्यले गरेन, राज्य निकुम्मा भयो भन्छन् होला। त्यो यस्तै चलिराख्ने कुरा हो कि।
अनि त्यो पिङ्ला स्थानमा मृत भेटिएकी एकजना युवती हुनुहुन्थ्यो नि, उहाँसँग सँगै बसेको भन्ने युवक पनि मृत भेटियो अरे नि त।
ए हो र?
अँ
ए उहाँ प्रहरीले खोजिराखेको थियो, अहिले भर्खरको समाचार हो यो।
हो त। गत बुधबार उक्त होटेलको 308 नम्बरको कोठामा 21 वर्षीय सुस्मिता खड्का मृत भेटिएकी थिइन्। प्रारम्भिक अनुसन्धानको क्रममा ओखलढुङ्गाका देवबहादुर थापा पनि युवतीसँग सोही होटलमा बस्न पुगेको खुलेको थियो। त्यसपछि फरार रहेका ती युवक शनिबार ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 3 सिस्नेरीमा झुन्डिएको मृत अवस्थामा भेटिएको ओखलढुङ्गा डिएसपी कृष्ण खड्काले अनलाइन खबरलाई जानकारी दिए भनेर भर्खरै अनलाइन खबर लेखेको छ होइन।
ए ए
अचम्म लाग्यो।
त्यही त, कसैले अघि अघि भन्दै थियो, अर्को पनि समाचारको कुरा गर्दै थियो, मैले चाहिँ हेरेको छैन। एकजना महिलाले कि पुरुषले यो चाहिँ लाइभमै आगो लगाएर आत्महत्याको प्रयास गरेको भन्ने समाचार पनि सुनेको थिएँ कि।
बढ्यो है यस्ता घटनाहरू धेरै बढ्यो कि।
एकदमै। अब के समस्या हो, के विचलन हो उनीहरूको होइन?
त्यही त राज्यले हेर्नु पऱ्यो सर।
तर यो यसमा पनि त राज्यको चिज के हो त, दोष राज्यकै हो यो। अकालमै मृत्यु हो नि त त्यो पनि होइन।
त्यही त।
अब यो दोष पनि राज्यलाई नै दिउँ, लिनुपर्छ राज्यले। भनेपछि राज्यकोले जिम्मेवारी धेरै छ के, तर गर्दैन, सम्भव छैन भनौँ न। नेपालमा मात्र होइन, अमेरिकामा पनि सबै प्रत्येक नागरिकहरूको इन्डिभिजुअल समस्या हल गर्न सक्दैन के। आस्था गर्न पाइयो, माग राख्न पनि पाइयो, आन्दोलन गर्न पनि पाइयो।
यी हाम्रो राधे गुरुहरू चाहिँ चाइनासँगको भैँसी मासु निर्यात सम्झौता खारेज गर भनेर आन्दोलनमा उत्रिनु भएछ।
हो
आज मार्च पासै गर्नुभएछ नि त।
हो
हे मनुवा, तिम्रो मन चाहिँ वचनले पनि दुख्ने, हामी पशुपन्छीलाई काट्दा नदुख्ने भनेर लेख्नु भएको छ है।
एकदमै हो। अब यो पनि माग ठिक हो तपाईँको, हेर्नु पर्यो, यसमा त दुई मात्रै छँदै छैन।
राज्यले हेर्नु पर्यो।
जनावरहरूको पनि अधिकार हुन्छ, पशु अधिकार हुन्छ, मार्न पाइँदैन होइन, अरूलाई मारेर चाहिँ मासु बेचेर चाहिँ समृद्ध हुन पाइँदैन। यो उहाँहरूको माग पनि एकदमै जायज छ
ल यस्तै यस्तै छ कुराहरू होइन।
है।
यहाँ क्या एकजना साथीले लेख्नु परेछ क्या, लेख्नु भएको रहेछ क्या, झोक चलेपछि राजावादी गणतन्त्रवादी हुन र गणतन्त्रवादी राजावादी हुन आइतबार कुर्न पर्दो रहेछ भनेर लेख्नु भएको छ क्या। यो देशमा अचम्म छ नि त, को राजावादी को गणतन्त्रवादी केही चिनिँदैन, चिनिन्छ त?
के भएछ? चिनिँदैन, चिनिँदैन। अधिकार हो यो। अब यसमा पनि भन्न मिल्न, व्यक्तिगत कुरा हो। भीमरावले हिजो त्यत्रो कम्युनिस्ट भएका मान्छेहरू आज चाहिँ कम्युनिस्ट छोडेर
दुर्गा प्रसाईको कार्यकर्ताहरूले स्वागत गरेका ठाउँमा पुग्नु भएछ।
पुग्नुभयो होला होइन। बाबुराम भट्टराईले त्यत्रो चाहिँ ऊ गरेर माओ भएर चाहिँ बन्दुक उठाएको मान्छे पछि कम्युनिस्ट रहेनन्, पाइयो। व्यक्तिगत स्वतन्त्रता होइन, धार्मिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रतामा हामीले के भन्न पाउँदैनौँ कि
जे पनि गर्न पाइयो।
जे गर्नु पनि पाइयो।
अनि के हो सर, अब रविलाई त फेरि यता स्वर्ण लक्ष्मीको पनि मुद्दा दायर गर्ने कुरा छ भन्ने आयो त, उताबाट छुट्न लाग्यो भने त?
काठमाडौँमा उताबाट नि छुट्न आँटेको जस्तो त अब लाग्छ। बस त चलिरहेको छ निरन्तर होइन, 3 दिन भयो होला, आज त शनिबार, भोलि पनि कन्टिन्यू होला। अब त्यो जिम्मा उनीहरूलाई नै दिउँ, अब अदालतलाई दिउँ, के हुन्छ
त्यही त, अब यताबाट पनि तयारी भएछ होइन, छिटै छुट्ने छाँटकाट चाहिँ देखिएन है रवि,
होइन। यो त पाँचवटैमा हुन्छ त,
पाँचवटामै उस्तो।
पाँचवटैमा हुन्छ त। त्यो त उनले त पाँचवटैमा पुगेर सफाइ, पाँचवटै अदालतबाट सफाइ पाउनुपर्छ।
अनि अहिलेसम्म त त्यो अरूहरूले पनि त मुद्दा लाने त हदम्याद होला नि त, छैन र? पक्राउ पुर्जी जारी भएको दिनदेखि त बयान त भइसक्यो, मुद्दा लाने त हदम्याद हुन्छ होला नि
होइन, हुँदैन अरे, त्यस्तो हुँदैन अरे।
कि के हुन्छ अरे?
90 दिनभित्र चाहिँ पुरा गर्नुपर्ने, त्यही भएर त्यही बिचमा चाहिँ सबैतिर गएर बयान सकियो। अब त्यो त उसमा छ नि त, यसमा सिद्धिएपछि त्यस पछाडि अरू अर्को त्यो प्रहरी बुझाएकै छैन नि त, जिल्ला वकिलको कार्यालयमा बुझाएकै छैन, अध्ययनकै क्रममा छ होइन। अब काठमाडौँकोले बुझाउने तयारीमा छ होला, अध्ययन गर्दैछ, चल्ने नचल्ने भन्ने कुरा अध्ययन गरिसकेपछि हुन्छ। यो प्रक्रिया चाहिँ पाँचवटै जिल्लामा चाहिँ चल्ने हो, पाँचवटैबाट सफाइ पाउनु पर्यो। अब त्यो सफाइ दिए पनि त्यो उसलाई चित्त नबुझेर फेरि उच्चमा जान सक्ला सरकारी वकिलको कार्यालय अथवा सरकार पक्ष होइन। अब यो त मुद्दा
रवि लामिछानेको कुरा नगरिकन र रवि लामिछानेको नाम नलेखिकन समाचार नबिक्ने भयो आजकल। हेर्नु त, एउटा सहकारीको कता 4 अर्ब कति 4 हो कि कति अर्ब ठगेको कुरा आएको थियो बिहान, आज बिहान हो कि हिजो हो, अनलाइन खबरमा आएको।
अब
त्यहाँ पनि कुन चाहिँ लामिछानेले ठगेर रहेछ, टाइटलमै लामिछाने भनेर लेखाएको छन् कि।
ए अहिले भर्खर आएको थियो उसमा के अरे, यता उसमा के अरे धरानतिर हो कि कतातिर हो कि, धरानतिरकै हो, धरानतिरैको हो होइन।
धरानकै होला सायद।
लेख्दाखेरि थरै लेखिन्छ, समाचारमा लेख्दा अब थरै लेखिन्छ होइन। ए तपाईँले भनेको समाचार मैले पनि हेरेँ, थरै लेख्ने हो, नामभन्दा पनि थरै लेखिन्छ, त्यही भएर त्यसलाई त्यति साह्रो अरे रवि लामिछानेलाई नै बिकाएर समाचार बिकाउन खोज्यो भनेर पनि भनि नहालौँ जस्तो लाग्छ मलाई चाहिँ है। तर गगन थापाले आज राम्रो कुरा गरे नि, तपाईँकै कुरा गरे नि, लोकप्रिय मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउनुपर्छ भन्ने कुरा गरे।
के कुरा गरे भन त? हामीले त पटक पटक बनायो नि त भने। अब उहाँहरूको बुद्धि भर्खर आउँछ के अन्त, उहाँहरूलाई फेरि कसलाई बचाउनु छ, कसलाई के गर्नु छ, किस्तीमा लगेर चाहिँ प्रधानमन्त्रीको पद केपी ओलीलाई दिनु छ।
स्थायित्वको लागि।
साँच्चै त्यो गगन थापा लाज लाग्दैन होला? कुनै दिन केपी ओली होइनन् कीर्तिप्रसाद ओली भने होइन भने।
गगनले होइनन्, अर्कोले होलान्।
लौ, गगनले बोलेको भिडियो छ सर, हेर्नु भएको छैन?
ए हो।
केपी ओली भनेको कीर्तिप्रसाद ओली हो भनेर बोलेका छन् गगन थापा स्वयंले।
अब त्यसो भन्दैमा चाहिँ तपाईँको अब केपी शर्मा ओलीसँग एमालेसँगै सहकार्य नगर्ने भन्ने त हुँदैन होला, होइन?
होइन, सहकार्य भन्दा नि यस्तो कि सर, विचार सिद्धान्तसँग सहकार्य हुने हो होइन। हुन त यो देशमा विचार र सिद्धान्त कसको छ र, तर पनि सरकार के भन्छ जनताले दिएको म्यान्डेट भने त काङ्ग्रेसले सरकार चलाओस् भन्ने हो नि। तर काङ्ग्रेस के गर्नु, पुच्छर भएर हिँड्ने परेछ, भएको पुच्छर।
अनि त्यो चलाउने आँट गर्नु पनि त गर्नु पऱ्यो नि त। आँट नभएपछि त अरूलाई दिनु पऱ्यो, होइन? अब काङ्ग्रेसमा त्यो दरिलो म हाँक्छु भन्ने नेतृत्वमा जहाँ पनि म गर्छु भनेर अगाडि सर्नुपर्छ के, जहाँ पनि त्यही हो।
के छ? त्यही त।
अगाडि सर्दैन भने त त्यो पछि नै पर्छ।
अनि त्यो सहकारीको बचतकर्ताको रकमबाट किनेका सहकारी सञ्चालकका गाडी सिंहदरबारमा कबाड भन्दाखेरि के हो सर? अनि सिंहदरबारमा लगेर राखेको रहेछ यो, हेर्नुभयो समाचार?
सहकारीको पैसाले किनेको हेरेको छैन।
हेर्नु भएको छैन? सहकारीबाट किनिएका सहकारी सञ्चालकका गाडी चाहिँ सिंहदरबारभित्र चाहिँ कबाड बन्दै अरे कि, त्यो ट्याक्कै बेचेर बरु होइन एकजनाको तिर्जे हुन्थ्यो नि।
ए ए ए ए ए अब त्यहाँ त सिंहदरबार यसो प्रवेश गर्नु न, कति गाडीहरू कबाड चाङमाथि चाङ बसेका छन् कि। तपाईँले सिंहदरबार
35 जिल्लाका 1,68,000 बचतकर्ताको 11 अर्ब हिनामिना गर्ने शिवशिखर सहकारीका अध्यक्ष शर्माको टोयोटा फर्चुनर गाडी। सानो गाडी त नचढ्ने रहेछ है,
के जफत गरे हो कि के हो त्यो?
जफत गरे होला सायद यो।
तपाईँ एकचोटि सिंहदरबारभित्र सबैतिर राउन्ड लगाउनु, मोटरसाइकल र गाडी गरेर 500 भन्दा बढी भेट्नुहुन्छ तपाईँले
त्यहाँ है।
त्यहाँ।
त्यही त मैले एउटा कुरा बुझिनँ कि सर, अब जस्तो समाचारहरू आउँछन् होइन, किन आउँछन्, के का लागि आउँछन् भन्ने कुरा नै बुझिँदैन कि। नेपालमा चाहिँ के हुँदो रहेछ भने जब समाचार आउँछ नि त्यसको अर्थहरू फरक फरक, अर्थहरू फरक फरक, त्यसको के भन्छ त्यो समाचार आएको चाहिँ तिर हाने जस्तो हुँदो रहेछ। अब कुनै कुनै समाचार आयो भने चाहिँ त्यो समाचारै भयो, कुनै कुनै समाचार चाहिँ तिर रहेछ कि कता सिकार गर्ने भन्ने हुँदो रहेछ कि समाचारले।
अनुमान।
केपी ओलीले एकचोटि के बोल्नुभयो भने हामीलाई यत्रो धेरै बाघ चाहिँदैन, दिउँ बरु कसैलाई सापट्टि दिउँ भनेर बोल्नुभयो। हिजो देउबाले पनि के बोल्नुभयो भने बाघले मान्छे मार्दा चाहिँ कानुन नलाग्ने, अनि मान्छेले फेरि प्रतिकारमा बाघ मार्दा चाहिँ कानुन लाग्ने, यो भएन भनेर बोल्नुभएको छ। यो बाघप्रति चाहिँ उहाँहरू दुईजनाको दुश्मनी के हो सर, मैले बुझिनँ क्या। जस्तो केही त होला नि त होइन, केही त मन्थन गरौँ न, केही त किन बाघ केही छ, बाघ कसैलाई दिन खोज्या हो कि बाघ बेच्न खोज्या हो कि के हो, बाघको कुरा के हो मैले बुझिनँ कि।
अब तपाईँले भने जस्तै बेच्न बाँकी बाघ पनि हुनसक्छ रहेको, होइन? अलि धेरै पनि भयो, धान्न गाह्रो पनि भयो भन्ने कुरा हो। अब त्यो नटोक्नु नबोक्नु गाह्रो छ नि त, पाल्न पनि गाह्रो भयो होला राज्यलाई।
चन्द्रगिरीको डाँडामा अलिअलि अटाउँथ्यो, अब त्यो गइहाल्यो चन्द्र ढकाललाई होइन।
हो एकदमै। अनि कति ठाउँमा बाघलाई खाली गरेर त्यहाँ तपाईँले भनेपछि रिसोर्टहरू बनाउनु पर्ने होला, होइन? केही न केही होला नि त। बाघले अवरोध सिर्जना गरिराखेको छ, जनसङ्ख्या बढ्दो छ, बाघको सङ्ख्या बढ्दै रहेछ, बढेको रहेछ भनौँ न पछिल्लो समयमा। बाघले केही त दिएको छैन, न यिनीहरूलाई चाहिँ तपाईँको ऊ दिन्छ, केही दिँदैन नि त नेताहरूलाई त बाघले दिन्छ त, न ट्याक्स तिर्छ, होइन?
केही दिँदैनन्, मान्छे मात्रै खान्छ।
मान्छे मात्रै खान्छ, घाँडो भयो अनि हटाउँ भन्ने होला। अनि अर्को चाहिँ अब कति जङ्गल त्यही त रिसोर्ट सिसोर्ट बनाउनु पर्ने, केही गर्नुपर्ने, होइन?
त्यो हो कि जङ्गल सिद्ध्याउनु पर्ने कतै, अब के जङ्गल सिद्ध्याउनु पर्ने हो कि जस्तो लाग्छ कि मलाई।
केबल कारहरू के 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 हुनसक्छ नि त तपाईँले भने जस्तै त्यो आरक्षण हो सिद्ध्याउनु पर्ने पनि हुन सक्ला।
कतैको आरक्षण क्षेत्र चाहिँ अब सिद्ध्याउनु पर्ने हो कि।
कति देशहरूलाई त अहिले छैन नि त, धेरै जस्तो चाहिँ तपाईँको देशहरूमा बाघहरू, होइन, चिडियाघरमा एउटा पनि नआउन सक्छ, त्यहाँ बेच्न पाए हुन्थ्यो भन्ने कुरा पनि होला, होइन? अनि रोकिया छ नि त कानुनले, फेरि संरक्षणमा चाहिँ तपाईँको राखेको छ बाघलाई त, होइन? त्यो कारणले गर्दाखेरि पनि नयाँ संशोधन गरेर, कानुन संशोधन गरेर हटाउँ भन्ने पनि होला उनीहरूको भनाइ। महँगो पर्छ नि त बाघ सर, ए
हो र? यो के भन्छ फर्चुनर जस्तै महँगो पर्छ?
धेरै महँगो, ए त्योभन्दा त धेरै महँगो हो नि, यसको मूल्य त महँगो छ।
एउटा बाघको कति पर्छ?
अब त्यो हाकाकी मूल्य त तोक्न सकिँदैन, तर करोडसम्म, 2-3 करोडसम्म पनि बेच्न सकिएला मूल्य तोकेर होइन, आह्वान गर्न सकिएला।
बाघ? ए अँ
जस्तो तपाईँको यो शिकार आरक्षणमा के हुँदो रहेछ नि त, के अरे शिकार खेल्ने ठाउँमा हरिण सरिण शिकार खेल्न छोड्दो रहेछ नि के धोरपाटनतिर, तिनीहरूको त मूल्य होला। राज्यले पनि कानुन बनाएर कोही किन्न चाहन्छौ भने एउटा बाघको मूल्य यति भन्यो भने त पैसा आउँछ, एउटा त्यो पनि हुनसक्छ।
पैसा पैसा आउने ठाउँ त छोड्नु भएन होइन?
नछोड्ने भए त्यो मुद्दा लाग्दैन नि त, कानुन बनाएर मान्छे त बेचिसक्यो भने चाहिँ बाघ बेच्नु त गाह्रो कुरा भएन,
होइन, जे गरे नेपालमा कानुनै बनाएर त गर्ने रहेछ नि, कानुन नबनाइकन त केही गर्दै गर्दैन।
बेच्ने हो होइन।
केपी बाको हकमा त कानुन नबनाइकन त उहाँ केही गर्नुहुन्न नि।
कानुन बनाएर टक्क पारेर होइन पैसा आउँछ अलिअलि भए पनि, एउटा त्यो पनि हुन सक्ला। अब दुईवटा पार्टीका जुन सरकारमा छन् ती पार्टीकाले चाहिँ बाघसँग होइन, बाघको विषयमा यसो एउटै धारणा बनाउनुको पछाडिको कारण धारणा एउटै हो नि त होइन। मान्छे खुवाएर बाघ पाल्न सकिँदैन भने केपी शर्मा ओलीले, उहाँको भाषण त्यस्तो थियो। यतातिर
अहिले पनि त्यही आयो त, मान्छे मार्दा चाहिँ बाघले मान्छे मार्दा केही नहुने, अनि मान्छेले प्रतिकारमा बाघ मार्दा चाहिँ कानुन लाग्ने भनेको बाघलाई मान्छे खुवाउनु सकिँदैन भने त हो नि।
सकिँदैन भन्न एउटा कुरो एउटै हो, के कुरो एउटै हो, एकदमै
कुरो एउटै हो, एउटै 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 आइरहेछ। उहाँहरू आजकल टिपिकै हुनुभएको छ, म्याग्नेट टाँसे जस्तो क्या।
एकदमै एकदमै। त्यही भएर केही कानुन ल्याउन खोज्दै हुनुहुन्छ होला उहाँहरू होइन, ल्याएर कसैलाई बेच्न खोज्दै हुनुहुन्छ कि, त्यो पनि हुनसक्छ।
त्यही त,
आज सोलोतिर पुग्नु भएको छ प्रधानमन्त्री, सोलोतिर जानुभएको छ, यसो जाडोमा के गर्नु हो
यदि केही फ्याक्ट सोलुतिर जानुपर्छ के त, न भेटघाट छ कि
खै, के कार्यक्रम नै के होला, कि उद्घाटन सुद्घाटन हो कि भ्रमण हो कि, मैले फ्याट्टै हेर्न चाहिँ पाइनँ, टाइटल मात्रै हेरेँ। त्यो सोलो पुग्नु भएको छ।
यो सोलुको गफ चाहिँ नसुनाउ सर, होइन? के छ सर अरू मुद्दा?
खै त के नयाँ नयाँ चलपल केही पनि आएन राज्यमा,
केही चहलपहल छैन त राज्यमा?
के राज्यमा केही चलपल छैन, राज्य सुस्तायो। खै त के
अब के भन्छ यो सेरा दरबारको कुरा उठाइरहेछन् नि, अब मिडियाहरूले पटक पटक उठाएको उठाइछन् सेरा दरबारको कुरा।
हो हो।
अब यसो सोद्धाखेरि कतै अब दुईवटा दलहरू जस्तो ओलीको र देउवाको लोलीमा बोली ठ्याक्कै मिलाछ होइन? अब यो सरकार ढाल्ने भनेर चाहिँ अब भारत लागेको भन्ने कुरा त प्रष्ट देखिन्छ होइन? अब प्रचण्ड त लाग्ने नै भइहाले प्रतिपक्षी दलको हिसाबले, तर अब प्रचण्डलाई ठेगान लगाउने चाहिँ उहाँहरूले अब प्रचण्डलाई सेरा दरबार यता क्यान्टोनमेन्ट के के गरेर अब प्रचण्डलाई जेल हाल्ने चाहिँ उनीहरूको तयारी छ भन्छन् होइन? के हो सर, तपाईँलाई के लाग्छ?
अब यो सेरा दरबारमा प्रचण्डको प्रत्यक्ष हात त देखिँदैन। मैले हेरेँ त्यो रिपोर्ट हेरेँ, त्यो राज्यकै सम्पत्ति रहेछ, राजाहरूकै रहेछ त्यो होइन। पछि पछि के के गरेर चाहिँ व्यक्तिको नाममा ल्याएछन्। त्यस पछाडि माओवादीकै प्रचण्डकै स्वकीय सचिव के श्रेष्ठको नाममा त्यो रहेछ। र ती व्यक्तिको हैसियत हेर्दाखेरि त्यो किन्ने खालको मान्छे होइनन् अरे। त्यो सबै पैसा चाहिँ सीता दाहाल मार्फत गएको भन्ने कुरा त आइसक्यो त बाहिर।
हो र?
त्यो सबै लगानी प्रचण्डको लगानी हो, अझ दाहाल परिवारको भनौँ न। अझ त्यसमा चाहिँ तपाईँको त्यो उसको पनि हुनसक्छ, के अरे हाम्रो प्रचण्डको छोरा प्रकाश दाहालको पनि हुनसक्छ, सीता दाहालको पनि हुनसक्छ, प्रचण्डको पनि हुनसक्छ।
प्रकाश दाहाल।
अनि पछि त्यो हत्याइसकेपछि उनी माओवादी पनि छोडेर हिँडे, प्रचण्डलाई पनि छोडेर हिँडे, सम्पर्क गर्न खोजियो सम्पर्कमा पनि आएनन् होइन। 5वटा घोघा मकै दिएर भागेछन् क्या तिनी।
कहाँबाट 5वटा गयो?
त्यहाँ फलाएर 5वटा चाहिँ मकै भेडा मकै 5वटा घोघा मकै पुर्याइदिएछन् प्रचण्ड निवासमा।
ए अँ
अनि तपाईँ त्यो भिडियो हेर्नु रहन्छ है।
छैन।
अनि तपाईँको त्यो उसिनेर पोलेर प्रकाश दाहालले उसिनेर चाहिँ फेसबुकमा हालेछन् छ, अहिले पनि त्यो आएको छ त्यो न्युजमा।
अँ अँ
अनि यसरी त्यो के अङ्कलले अर्ग्यानिक मकै आज दिनुभयो खाइयो भनेर चाहिँ पोस्ट गरेको चाहिँ छ क्या त्यहाँ।
ए अँ त्यो त पोस्ट त गऱ्यो होला नि।
भनेपछि 4-5 करोड दरबारकै हुर्केको फलाएको भलाएको भनेर हालेको छ।
अब त्यो त्यही सेरा दरबारकै जग्गामा उमारेर त्यही हुर्क्या हालेछ प्रकाशले। अँ
है। भनेपछि करोडौँ अरबौँ कति पैसा 5 घोघा मकैमा चाहिँ के गरे, कुम्ल्याएर हिँडे।
अनि त्यो पार्टी छोडेर किन भागे त हुने? अनि के प्रचण्डलाई जोगाउन के?
कारण यही त हो नि, यही कारणले हो। प्रचण्डलाई जोगाउन भन्दा पनि अब यो पार्टीतिर अब छोड्न त धेरै छोडे त माओवादी, अब यतातिर लागेर हुँदैन भन्ने पनि भयो होला। अनि अर्को कुरा चाहिँ अब उनको त गाडी होइन, भ्रष्टाचारमा पनि के केमा पनि अनियमिततामा पनि जोडिएका रहेछन्, कारवाहीमा पनि परेका रहेछन्। उनले सचिवलाई के अरे स्वकीय सचिव त खोसिएछ नि त उनको।
हो र?
उनी के गाडी चढ्दा रहेछन्, अनि गाडी कहाँबाट आयो भन्ने कुराहरू पार्टीभित्र चाहिँ चल्न थालेछ। हैसियतै नभएको मान्छे त्यस्तो गाडी कहाँबाट चल्न थाल्यो भनिसकेपछि त्यही गाडी प्रकाश दाहालले चाहिँ चढेका रहेछन् पछि, होइन।
ए गाडी खोसेर?
गाडी भने चाहिँ उनलाई अब त्यो केही केरकार भयो होला, कहाँबाट आयो, अथवा चाहिँ उनको सीता दाहालले भनिछन् प्रकाशलाई चाहिँ एउटा गाडी यस्तै गाडी चढ्न मन छ भनेपछि त्यो गाडी प्रकाश दाहाललाई दिए रहेछन् उनले।
ए
यी केही आन्तरिक लेनदेनका कुरा पनि हुन सक्छन्, सेरा दरबारसँग जोडिएको कुरा पनि हुनसक्छ, उनले पार्टी चढ्नु, यी धेरै कुराहरू हुन सक्छन्।
त्यो त प्रचण्डलाई जेल हाल्न चाहिँ सक्छन् कि सक्दैनन् त अब यो काण्डमा?
अब यसमा प्रत्यक्ष त कसरी जोडिएको छैन नि त उनी, प्रचण्ड त यसमा प्रत्यक्ष त जोडिएका छैनन्, बरु पीडित प्रचण्ड हुन्, प्रचण्ड परिवारको पैसा लिएर भागे ती, होइन।
कहाँ रहेछन् तिनी चाहिँ अहिले?
खै कता होला नि, यतै कतै होला नि त। तर त्यो जमिन भनेको त राज्यकै त हो नि, आउँछ त्यो राज्यले लिन्छ पक्कै पनि। अब फसे पनि पैसा गए पनि जाने त त्यो श्रेष्ठको त होइन, गयो कसको पैसा?
प्रचण्डको
दाहाल परिवारको गयो। यही भन्छन् है, किनभने त्यो किन्ने ती के श्रेष्ठ विवेक बिके
उनीहरूको होइन, भन्न त भाटभटेनीमा पनि दाहाल परिवारकै पैसा हो भन्थे होइन, अब अहिले प्रष्ट भइहाल्यो। अब यो पनि त्यही भन्नुहोस्,
होइन, त्यो व्यक्ति जुन मान्छेको नाममा छ नि अहिले,
त्यो किन्या होइन नि त, त्यो त राज्यबाट चाहिँ आफ्नो नाममा ल्याएको मात्रै हो नि, कहाँबाट किन्नु नि?
होइन, त्योभन्दा अगाडि के एउटा कम्पनीमा गइसकेको रहेछ अहिले, अनि त्यो कम्पनीबाट चाहिँ पछि सेकेन्ड उसमा चाहिँ उहाँहरूले लिएको रहेछ क्या, कुरो बुझ्नुभयो नि, कम्पनीमा गइसकेको रहेछ।
अनि मुद्दा चलायो हुँदैन त, अब मुद्दा चलाउनु पऱ्यो नि त राज्यको।
मुद्दा त चलिरहेको छ त, छानबिनमा छ, गृहमन्त्रीले चाहिँ बोलाएर चाहिँ त्यसको बारेमा चाहिँ छानबिन गर्नुहोस् भनिसके, त्यसलाई राज्यको उसमा त ल्याइहाल्छन्, ढिलो चाँडो मात्रै हो।
त्यही त, अनि त्यो पनि ललिता निवास जस्तै हुने हो कि अर्को भने नि।
किनभने त्यो त तपाईँले हिस्ट्री हेर्नु भने त त्यो दरबार हो नि त।
त्यही त, ललिता निवास त दरबार होइन नि सर, ललिता निवास त तपाईँको फेरि
ललिता निवास पनि त तपाईँको राज्य त्यो त त्यति साल अगाडिदेखि होइन, राणा पछाडि प्रजातन्त्र आइसकेपछि त्यो जफत गरेर त्यहाँ चाहिँ ऊ चलेको ठाउँ होइन र, सरकार देश चलाउने ठाउँ होइन र त्यो ललिता निवास।
त्यही नजिक बसेर पनि देश थाहा हुँदो रहेछ है। अनि देश चाहिँ कसरी चलाउँछन् त यिनीहरूले?
त्यही त
त्यही नजिक बसेर पनि त्यहाँ गयो भने जग्गा प्लटिङ गरेर बेच्दा पनि होइन,
त्यही त जग्गा कुन जग्गा आफ्नो भन्ने थाहा नहुने होइन, खडा गर्ने।
नक्कली मोही खडा गरेर पनि होइन, नक्कली मोहीको नाममा जग्गा दिने, त्यसो अचम्म छ। काहीँ नभएको जात्रा नेपालमै हुँदो रहेछ।
अब सेरा दरबारको बारेमा त के भन्नै परेन, त्यो राज्यको भन्ने कुरामा त स्पष्ट दरबारै हो, सिद्धिको त त्यो त अरूले त उ गर्ने त ठाउँ आउँदैन त्यो।
दरबार भनेपछि सकियो नि। त्यही पनि मुद्दा चलिहाल्छ नि सर, मुद्दा चल्छ, उ गर्छ, त्यो कहिले कहिले नि, त्यो राज्यले ल्याउने कहिले कहिले होइन, मुद्दा चल्नु पऱ्यो।
हेरौँ तर चाँडै आउँछ।
तपाईँको भाटभटेनीको गोदाम त्यहाँ अहिलेसम्म आगो लाग्यो के भन्छ त्यो के अरे आगो लाग्यो भन्न आएछ, त्यो भाटभटेनीको गोदाम त्यो हो ललिता निवासमा भएको गोदाम अहिलेसम्म भत्काएको छ त? छैन नि।
कि स्टे अर्डर लिएर राखेका होलान् होइन, तर यो सेरा दरबार चाहिँ चाँडै आउँछ, किनभने प्रचण्डलाई पनि टाउको दुखाइ भइसक्यो, आरोप लगाउने भए पछिसम्म होइन।
अनि त्यो भन्ने मात्रै हो। अनि प्रचण्डले त भनिसक्नु भयो नि, त्यो राज्यको हो भने राज्यको नाममा ल्याए भइहाल्यो नि, मलाई किन मुछ्नु पऱ्यो भन्नुभएको छ उहाँले।
हो, तर अब
प्रचण्डलाई फसाउने चाहिँ उनीहरूले सबैतिर दाउ खोजिरहेछन् क्या। अनि बालेनमाथि पनि पुरानो पुरानो भिडियो सेयर गरेर त्यो आँपको ठेला चाहिँ खोसेको भिडियो सेयर गरेर अहिले बालेनमाथि खनिन थालेछन्, हेर्नुभएको छ? अहिले त आँपको सिजन होइन।
पुरानो पुरानो होइन होइन। अब अहिले पछिल्लो समयमा यो सोच
तर हामी कता कता के है सेन्टिमेन्टल पनि हुने, कता के पनि हुने। हुन त मलाई पनि सुरुमा त आक्रोशै चल्या हो, त्यो साग बेचिरहेकोहरूको, खर्पन बोकेकाहरूको होइन, मकै पोलिरहेकोहरूको त्यो हटाउँदाखेरि हामी व्यथितिमै रमाउँदो रहेछौँ क्या है, हाम्रो सेन्टिमेन्ट त्यहीँसँग जोडिएको रहेछ है।
एकदमै सजिलोसँग बिक्ने, सजिलैसँग प्रभाव पार्न सक्ने, मन जित्ने भनेको त सेन्टिमेन्टै त हो नि, अरू त जित्न सकिँदैन।
अब इन्डियाको मान्छे सुन्नु न, इन्डियाको मान्छे एउटा आउँछ, साइकलमा आँप बेच्दै हिँड्छ, साइकलमा तरकारी बेच्दै हिँड्छ।
अब तर्क र सेन्टिमेन्टमा
यहाँ अहिले त के भने देशैभरि छन् नि, अहिले त एक ठाउँमा मात्रै होइन, काठमाडौँ महानगरपालिका मात्रै होइन, देशैभरि छन्।
अब
तपाईँको तराई मूलको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले गरेको कुनै आपत्ति छैन क्या, तर सिधै बिहारबाट आएर गरिरहेका छन्। अहिले त उनीहरूले यहाँ नेपालमा आफ्नै नाममा पनि भारतीय नागरिकता प्रयोग गरेर पनि खोल्न मिल्ने रहेछ। हेर्नुहोस्, थाहा पाउनु भएन त्यो कुरा अस्ति मैले तपाईँलाई देखाएँ प्रमाणसहित। भारतीय नागरिकता प्रयोग गरेर पनि उनीहरूले व्यवसाय गर्न पाइरहेका छन्। हाम्रा नेपालीहरूले पनि उहाँ गरिरहेका छन् रे भन्ने सुनेको छु, अब त्यो चाहिँ थाहा छैन।
गरिरहेका छन्। पक्कै पक्कै पनि।
तर उनीहरूले कतिपय सन्दर्भमा यसो हेर्ने हो भने त ट्याक्स स्याक्स केही तिरे आउँदैनन् त्यो ठेलावालाहरूले, त्यो टोकरीवालाहरूले त एक रुपियाँ पनि राज्यलाई कर जाँदैन नि त, जान्छ त ल भन्नु त।
जाँदैन। अब यस्तो विषयमा राज्यले अनुगमन नियन्त्रण राख्नु पर्ने स्वाभाविक हो, आउनु पर्यो, ल्याउनु पर्यो एकदमै।
त्यही त करको दायरामा चाहिँ ल्याउनु पर्यो मेरो विचारमा होइन। सबैलाई अब उनी गर्नुपर्छ भन्ने छैन होइन। अब स्ट्रिट मार्केट विशेष बनाउने हो भने कुनै ठाउँमा स्ट्रिट मार्केट बनाऊ, तर करको दायरामा चाहिँ आउनुपर्छ क्या।
बनाउनु पर्यो, पक्कै पक्कै।
हामीले चाहिँ दुई पैसा कमाउँदा पनि एक रुपियाँ पनि राज्यलाई देखाएर यति आयो है कति लिन्छौ तिमी भनेर सोधेर मात्रै हामीले बाँकी खानुपर्छ। अनि अरूले चाहिँ जति कमायो उति मात्रै खान त पाइरहन्छ र हामीले भन्दा धेरै उनीहरूले कमाउँछन्।
पक्कै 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 हो, सही हो। अब झट्ट हेर्दा चाहिँ गरिब दुखीलाई यस्तो गर्यो भन्ने लाग्न सक्छ होइन, तर राज्य भनेको चाहिँ इमोसनमा बग्दैन के।
त्यही त।
राज्य इमोसनमा दया भनेर होइन अपराध गर्नेलाई छोडिदिने हुँदैन के।
अब पालो भीमराव सकिए, रवि सकिए होइन, अब पालो प्रचण्डको कि बालेनको सर?
अब प्रचण्डलाई यदि सिद्ध्याउने हो भने चाहिँ अब सानोतिनोले सक्दैन, सेरा सेरा केही पनि होइन। प्रचण्डलाई पर्दैन पर्दैन त्यस्तो सानो, यो त कुनै 12 हातको टाँगोले छुँदैन के।
यो सेराको घेरामा पर्दैनन् प्रचण्ड।
अब उनीहरूले साँच्चै नै आँट गरेर सिद्ध्याउनै खोज्यो भने क्यान्टोनमेन्टको मुद्दा बाँकी नै छ।
क्यान्टोनमेन्ट त झन् प्रचण्डको कहीँ कतै पनि संलग्नता छैन भनेर हामीले भने हो र भने अब पूर्व तपाईँको अख्तियार आयुक्तले नै भनेको थियो अरे कि
होइन पार्टी त्यो त भन्छन् आफ्नो सरकार हुँदाखेरि सब।
होइन होइन, उनलाई चाहिँ खेद्न लाग्दाखेरि नै अनि उनले नै भनेको थियो अरे कि प्रचण्डलाई त्यसमा अन्त मुछे पनि त्यसमा चाहिँ उनी मुछिँदैनन्, उनको हस्ताक्षर कहीँ छैन भन्छन् अरे कि।
अनि पार्टीको अध्यक्ष भएको नाताले जिम्मा त उनले लिनुपर्छ नि त, होइन?
अपराध जसले गर्यो उसले जिम्मा लिने हो नि सब।
होइन होइन होइन, त्यो त साङ्गठनिक हो। त्यो प्रचण्डले बोलेको भिडियो तपाईँलाई थाहा छ नि, यति चाहिँ तपाईँको देखाउनुपर्छ, त्यति बेसी राज्यबाट यति पैसा लिने हो, त्यस पछाडि यो चाहिँ यसरी बाँड्ने हो, यसरी गर्ने हो भन्ने कुरा भिडियोमा तपाईँले बोल्नु भएको छ नि त। भने डिजाइन कसको हो त त्यो?
यस्तो हो नि, डिजाइन भन्ने कुरै भएन नि। अब त्यो राज्यले फसाउन लाग्यो भने त डिजाइन भयो, तर जसले अपराध गर्छ अपराधी त ऊ हो नि सर।
अपराध कसले गर्यो त? लडाकुले गरे कि कमान्डरले गर्यो कि?
सर तपाईँले देख्नु भएन अब भेपमा सुन ल्याउने ऊ हुन त राहुल महरा नि परेछन्, पर्नु त उनको पनि सम्पत्ति शुद्धिकरण भयो अरे, तर कृष्णबहादुर महरा त परेनन् नि, उनको पनि आएको हो नि त, आउनु त आएको होइन र?
अब यो व्यक्तिगत अपराध, साङ्गठनिक अपराध होइन,
त्यो साङ्गठनिक होइन र सर?
यो
सुन ल्याउने साङ्गठनिक होइन र? त्यो त ठुलो अपराध हो नि।
त्यो पनि साङ्गठनिक हुन्छ, चेनमा चलेको हुनसक्छ होइन।
त्यही सुनले गर्दाखेरि चाहिँ 3 जनाको ज्यान गएन, थाहा छैन तपाईँलाई गोरे प्रकरणमा?
एकदमै हाम्रै पूर्वको मान्छे त हुन् नि होइन। त्यही भएर अब आँट गऱ्यो भने एउटा यसमा हुन सक्छन् प्रचण्डलाई अलिकति गलाउने, अब अरू त त्यस्तो मलाई लाग्दैन। अर्को त अब प्रचण्डलाई फसाउनु नै छ भने त अब यही तपाईँको द्वन्द्वको मुद्दा होइन छँदैछ नि होइन र? सानातिना कुरामै उठाउनुपर्छ भन्ने छैन, त्यो सानातिना तिरले हुँदैन के। मान्छेले हेर्दाखेरि फसाउन पनि ठुलै प्रमाण, ठुलै तिर होइन हेरिराखेका हुन्छ के,
जस हेरिरहेको चाहिँ होला न होइन, काङ्ग्रेस र उसले।
हेरिराखेका त हेरिराखेका पक्कै पनि पक्कै पनि।
त्यही भएर त अनिखेरि अस्ति त नोकझोकै चलेर नि त अनिखेरि सबै भ्रष्टाचारका फाइल उठाउँ भनेर चाहिँ गगनले दिए अरे होइन, कुन कुन गर्ने हो होइन, कहाँ कहाँ के शीर्ष नेताहरूलाई सल्लाह गरेर सबै भ्रष्टाचारका फाइलहरू खोलौँ भन्नुभएछ उहाँले।
सहमतिमा
कहाँ कहाँ सल्लाह गर्ने हो, सहमति गर्ने हो, गरौँ भन्नुभएछ उहाँले, कुन कुन खोल्ने हो खोलौँ
मिलिजुली खोलौँ, मिलिजुली खोलौँ, बराबर खोलौँ, सहमतिमा खोलौँ होइन, समानुपातिकमा खोलौँ।
समानुपातिक हिसाबले।
हामीले त्यो भने नि त पहिले पनि त्यही भन्छौँ न, यो गरौँ न त, यो खोलौँ भनेर चाहिँ बिना सहमति चाहिँ हुँदैन। तीन दल होइन अथवा मेजर दल, त्यसका शीर्षस्थ नेताहरू बसेर तेरो एउटा उसको एउटा उसको पालै पालो होइन बराबर खोलौँ भन्ने कुराहरू होला उहाँको।
होइन, तर क्या मलाई चाहिँ के लाग्छ भने नि, अहिले यसो हेर्दाखेरि चाहिँ ए राज्य निरङ्कुश भयो जस्तो लाग्छ होइन। झ्याप झ्याप अब रविलाई जसरी गर्यो, अब प्रचण्डलाई, अनि त्यस पछाडि को को छन् विपक्षमा हुने, उपेन्द्र यादवको पनि छ मुद्दा होइन, प्रभु शाहको छ, अरूको छ, अरूको छ होइन, सबैको कराप झ्याप पारेर मुद्दा चलाएदेखि भोलि अब उनीहरू सत्ता बाहिर हुँदाखेरि फेरि यिनीहरूले चलाउँथे नि, त्यो चाहिँ हेर्न मजा लाग्थ्यो।
हो, चलाउँथे। एकदमै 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 अलिअलि त गरिराखेका छन्।
वेट गरिरहेको छु म।
अलिअलि गरेर भएन।
अलिअलि त गरिरहेको
त्यो कहाँ कहाँ पर पर कता कता त्यो अब बिचरा भर्खर उदाउँदै गरेको रवि लामिछाने अनि कता कता चाहिँ त्यो पार्टीमा छुँदै नछुनी पार्टी छोडेर गएका मान्छेहरूलाई गरेर भएन नि। अलि शीर्ष शीर्ष नेताहरूलाई गरे पो अनि पो झ्याप्प हुन्छ।
गर्नु पर्यो, गर्नु पर्यो नि, अनि मजा आउँथ्यो।
जसरी चाहिँ एउटा पार्टीको सभापति रवि लामिछानेलाई चाहिँ कराप झ्याप पारे नि, त्यस्तै गरी प्रचण्डलाई होइन, उपेन्द्र यादवलाई
लाई
होइन, प्रभु शाहलाई,
ठुल्ठुलालाई अनि अनि हेर्न मजा आउँथ्यो नि त है।
कहाँ कहाँ छैन मुद्दा, कस कस कसको चाहिँ के भन्छ जाहेरी चाहिन्छ, सबैको जाहेरी छ त,
हो, एकदमै।
जाहेरी त परेको छ नि त होइन, मुद्दा त परेको छ। त्यस कारण त्यस्तो हुन्थ्यो भन्ने कुरा।
अब यो अब यस्तो खेल होइन,
अनि साँच्ची त्यो सहकारी पीडितले पैसा पाउने भयो सर? सहकारी अध्यादेश त आयो त, अब अध्यादेशले पैसा कहिले दिने रहेछ? त्यो बाला सोध्नुभयो, पाउनुभयो भएन?
बाती हुनुहुन्थ्यो अघि, बातै हुनुहुन्थ्यो होइन।
अँ
अब यो खेल नि, यो फाइल खोल्ने खेल पनि एउटा गेम प्रतिस्पर्धाको रूपमा चाहिँ टुर्नामेन्ट, राष्ट्रिय टुर्नामेन्ट एनएल के अरे अस्ति भने जस्तै त्यस्तो हिसाबले लानुपर्ने हो कि त्योभन्दा ठुलो होइन। बुझ्नुभयो नि मैले भनेको कुरा? एनपिएल भयो नि, अर्को के हुँदैछ अरे, अर्को रेड बल के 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 होइन, त्यस्तै भ्रष्टाचारको यो फाइल खोल्ने हुन्छ नि ठुल्ठुलाको के, त्योभन्दा ठुलो त्योभन्दा ठुलो होइन, हेर्न मजा आउँथ्यो कि। ए अनि त्यो भन्दाखेरि मैले तपाईँलाई अस्ति एउटा स्क्रिनसट पठाएको थिएँ, तपाईँले हेर्नुभयो भ्रष्टाचारको चाहिँ त्यो लिस्टै पठाएको छ त यहाँ, एउटाले रिसर्च गर्नुभएको रहेछ।
कसको लिस्ट? अँ
म तपाईँलाई यही कुरा विषयमा कुरा गरौँ न। दिपेश घिमिरे भन्ने एकजनाले चाहिँ एउटा रिसर्च गर्नुभएको रहेछ, त्यसलाई चाहिँ हाम्रो शिशिर खनालले चाहिँ सेयर गर्नुभएको रहेछ।
अँ
सन् 2022मा प्रकाशित corruption and under development in Nepal भन्ने चाहिँ एउटा शोधपत्र चाहिँ उहाँले गर्नुभएको रहेछ। यसमा चाहिँ 2063 साल पछि बाहिरका 1 अरबभन्दा ठुला भ्रष्टाचारसँग जोडिएका 31वटा काण्ड चाहिँ उहाँले यहाँ लिस्टिङ गर्नुभएको छ, त्यो हामी पढौँला। त्यसमा चाहिँ 223 अर्बभन्दा बढी भ्रष्टाचार भएको हुनसक्छ भनेर यहाँ चाहिँ उहाँले एउटा सूची लिस्ट चाहिँ राख्नु भएको छ। त्यसमा तपाईँले भने जस्तै एक नम्बरमा चाहिँ एनसेलमा चाहिँ 37 बिलियन, स्विस ब्याङ्कसँग रिलेटेड 32 बिलियन, मैले तपाईँलाई अस्ति पठाएको छु है। त्यसमा यस्तै यस्तै गरेर चाहिँ तपाईँको 31वटा, यसमा चाहिँ 223.82 बिलियन डलर चाहिँ, डलर बिलियन नेपाली रुपियाँ होला है, भ्रष्टाचार भएको कुरा चाहिँ उहाँले यो चाहिँ उहाँको आधार, यो स्रोत रिसर्चको आधार चाहिँ विभिन्न डेली न्युजहरू, नेसनल न्युज पेपरहरूमा आएका समाचारहरूलाई लिएर चाहिँ उहाँले यति चाहिँ अनियमितता भएको भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ। अनि हेर्नुहोस् त, यसमा चाहिँ धेरै छन् है, 31वटा छन्। अनि 1 अर्बभन्दा कमको त उहाँले उल्लेख गर्नै भएको छैन यसमा।
1 अरबभन्दा कमको चाहिँ छैन।
कमको त त्यो 70 करोड यी करोड के के भन्ने छ नि, यी कुरा चाहिँ उल्लेखै भएको छैनन् है। अब यस्तो छ, त्यही भएर यी सबै काण्डहरू खोल्ने हो भने अब खोले पनि पैसा त नेपालमा छ जस्तो लाग्दैन मलाई। कि छ राष्ट्र ब्याङ्कमा?
खोला खोलै हुन्छन्।
राष्ट्र ब्याङ्कमा पैसा त राष्ट्र ब्याङ्कमै हुने हो।
अनि कहाँ आउनु नि, यहाँ भएको भए त सकिहालेको थियो नि।
अब राष्ट्र ब्याङ्कसँग कति पैसा छ? हामी भन्छौँ नि पैसा चाहिँ जति छापेको त्यति पैसा चाहिँ राष्ट्र ब्याङ्कमा रिटर्न आउँदैन, आएको छैन भन्थे नि मान्छे, कहाँ जाँदो रहेछ?
अँ होइन, पैसा कहाँ आउनु, डलर पो जान्छ त सर। त्यो नेपाली खोक्रो पैसा त यहीँ हुन्छ कि।
त्यही त, यही हुन्छ होइन,
यो नेपाली होइन, यो खोक्रो पैसा नि यो देशको टेरिटोरी काटेर बाहिर गयो भने चना चटपटी बनाउनु पनि काम लाग्दैन क्या, सानो हुन्छ होइन, त्यो शिवरात्रिमा आगो ताप्नु पनि मिल्दैन।
काम लाग्दैन।
यो देशभित्र मात्रै हो त्यसको भ्यालु, किनभने राष्ट्र ब्याङ्कले त्यसको ग्यारेन्टी गर्छ। अन्त कुनै पनि देशमा चल्दैन नेपाली मुद्रा।
यस्तो हो, यहाँको पैसा डलरमा छाटिने हो के विदेशबाट। जस्तो मलाई कहिले काहीँ के गर्छन् भने नि, जस्तो काउन्सिलिङमा हिजो मात्रै एकजनाले $45 पठाउनु भयो होइन, त्यो चाहिँ डलर चाहिँ राष्ट्र ब्याङ्कमा जम्मा हुँदो रहेछ।
त्यही त डलर जान्छ क्या नेपाली। $45 पठाउनु भयो किन?
त्यो डलर काउन्सिलिङमा पठाउनु भएको त्यो डलर चाहिँ राष्ट्र ब्याङ्कमा जम्मा हुँदो रहेछ। अनि नेपालीमा पैसा चाहिँ मेरोमा के भयो आयो होइन, बुझ्नुभयो नि मैले भनेको कुरा। जान त त्यही डलर हो, भोलि कसैले यही पैसा चाहिँ नेपाली पैसा साट्छ डलर, होइन, त्यो के के खरिद सरिद गर्नेमा विद्यार्थी, यी जुन विद्यार्थी पढ्न जान्छन् यी सबै हुँदाखेरि त्यो जाने भनेको त त्यो डलरै लिएर जाने हो नि त,
जाने त्यही डलरै जाने हो।
डलरै जाने हो। अथवा आइसीसम्म जाला होइन, इन्डियातिर जाने भने आइसीसम्म जाला,
त्यही त, नेपाली करेन्सी त यो टेरिटोरी छोडेर अन्त जाने बित्तिकै सकियो होइन, केही छैन।
छोडेर जाने सकियो।
ल ठिकै छ सर, यस्तै हो कुराहरू होइन, कुरा गरेर नि केही छैन, नगरे पनि भात खान पाइँदैन है, भात खानको लागि पनि कुरा गर्नु पऱ्यो।
भात पाइँदैन, भोक। अब मान्छे भोकाइरहेका छौँ, त्योभन्दा बढी युट्युब भोकायो भनेर हामी सुरुमै कुरा गऱ्यौँ होइन। त्यसलाई पनि धेरै भोक लागेको छ अरे भन्ने कुरा सुन्नमा आयो होइन। खान पाइनँ खान पाइनँ अरे प्यार प्यार गरिरहेको छ अरे।
हरिबिजोग छ सर। ल यस्तै छ, आजलाई यति नै गरौँ होइन।
अब नयाँ नौलो केही पनि आएन समाचारहरू, म हेर्दै थिएँ होइन।
अब
खैर अब यस्तै लन्ठाङ लुन्ठुङ भयो।
ल thank you very much Gopal sir, धन्यवाद।
हस् हस्, धेरै धन्यवाद।